विशेष गरी हामी यो वर्ष 16 मे 2025मा हामीले 50 सालको स्वर्ण जयन्ती हाम्रो राज्यले मनाउँदैछ। त्यसर्थ एउटा नागरिकको र सिक्किमेको दायित्व थियो कि हामीले जति पनि हाम्रो लङ पेन्डिङ डिमान्ड्सहरू भयो, हाम्रो सिक्किमको आजसम्मको स्थिति जुन चाहिँले गर्दाखेरि विकासको हिसाबमा होस्, आर्थिक अवस्था जुन चाहिँ छ, यो सबै समेटेर हामी दिल्ली भ्रमण गऱ्यौँ। हामी 24 तारिकदेखि 26 27 तारिकसम्म हामी त्यहाँ थियौँ र आज हामी तुरन्तै चिफ मिनिस्टर अफिसमा आएर हाम्रो Principal Secretary to CM Mister Dhakal साहबलाई हामीले भेटेर यो चिठी हामीले आज चढाएको छौँ। र हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि 1975 सालमा जब हामी सिक्किम र भारतको विषयमा भारतसँग हामी एउटा 22औँ राज्यको आधारमा हामी एउटा हाम्रो राज्य भएर हामी 22औँ राज्य आज हामी भन्छौँ। त्यसर्थ त्यो साल जुन चाहिँ सरकार केन्द्रमा थियो त्यो कङ्ग्रेसको गभर्मेन्ट थियो र उहाँहरूले नै हामीलाई 36औँ संशोधनमा 36 एमेन्डमेन्ट एक्टको आधारमा हामीले 371 एफ र पुरानो कानुनहरू हाम्रो संरक्षण गरेको थियो। त्यसर्थ त्यति बेला हामीलाई हरेक हाम्रो माग अधिकारहरू त्यो टाइमको केन्द्र सरकारले सुनिश्चित गरिदिनु भएको छ। त्यसर्थ यो पालिको जुन चाहिँ केन्द्र सरकार बीजेपी सरकार छ र हाम्रो सरकार पनि उहाँहरूसँग एनडिए एउटा एलायन्समा हुनुहुन्छ, नेडाको एउटा एलायन्समा हुनुहुन्छ। त्यो हामीले त्यसैले गर्दाखेरि अब यो पालि बीजेपी सरकारको पनि दायित्व हो कि सिक्किमको हरेक मुद्दाहरू, हरेक इस्युजहरू जुन चाहिँ नेपाली सिटको पूर्णबहाली हुनुपर्छ होइन, जुन चाहिँ हामीले 1979मा गुमायौँ, 1980sको Representation of People Act Bill भनेर आएको थियो, त्यो कुराहरूलाई संशोधन गर्नुपर्ने, त्यसलाई पूर्णबहाली गर्नुपर्ने। त्यसर्थ लिम्बू तामाङको जनजाति मान्यता पाएको 22 वर्ष भइसक्यो तर उहाँहरूको आज पनि सिटको आरक्षण भएको छैन। त्यसले गर्दाखेरि 371 एफ अक्षुण्ण हुनुपर्ने। त्यसरी नै विभिन्न इस्यु जस्तै आर्थिक अवस्था, आज मैले एसेम्ब्लीको त्यो प्रोसिडिङ्सहरू हेर्दै थिएँ र मैले देखेँ कि यो पालिको हाम्रो बजेट is around 16,000 crores अलिकति बेसी छ। अनि हामीलाई लाग्छ हाम्रो बजेट डिभिडेन्ड त हाम्रो जुन चाहिँ रेभिन्यू छ, स्रोत छ, आज यत्रो हाम्रो वान फ्यामिली वान जबको मान्छेलाई काममा लगाएको छ। अब यो 26देखि फिक्सेसन सुरु हुन्छ र कसरी चाहिँ हामीले त्यो आर्थिक सुधार गर्नु सक्छौँ र त्यसको लागि चाहिँ हामीलाई लाग्छ कि सारा सिक्किमको stake holder, all political party कुनै राजनीति नलागेर पक्कै उहाँले जनताको र सिक्किमेको सेवा गर्छ भनेर सोच्नु भएको छ भने अल पोलिटिकल पार्टी मिट राखेर र एउटा बिल ल्याएर एउटा मेमोरेन्डम प्लेस गरेर चाहिँ यो केन्द्रको अगाडि 16 मेभन्दा अगाडि चाहिँ पुऱ्याइसक्नुपर्छ भन्ने चाहिँ हाम्रो माग थियो। त्यसर्थ हाम्रो आफ्नो जिम्मेवारी हामीले गऱ्यौँ। भोलिको 50 साल म हुन्छु कि हुँदिनँ यो संसारमा मलाई थाहा छैन, तर आज मेरो दायित्व थियो, मेरो कर्तव्य थियो एउटा सिक्किमे हुने नाताले गर्दा, किनभने यो सिक्किमको आमाले नै मलाई दिएको अस्तित्व हो र मैले त्यसको लागि चाहिँ मैले दिल्ली गएर हुन्छ कि आज संसद हुँदै थियो, त्यसले गर्दाखेरि म दिल्ली तुरन्त गएर त्यहाँ मैले सबमिसन गरेँ। हरेकवटा पोलिटिकल पार्टिजहरूलाई, प्रधानमन्त्रीको अफिसमा गएँ, म राष्ट्रपतिको अफिसमा गएँ, सबमिसन गरिसकेको छु मैले फिलहालसम्म चाहिँ।
तपाईँले नेपाली सिट रिजर्भेसन रेस्टोरेसनको कुरा गर्नुहुँदैछ है, अब तपाईँलाई लाग्दैन त्यो ढिलो भइसक्यो, अब हुनसक्छ, कसरी हुनसक्छ?
हजुर होइन, अब नेपाली सिट चाहिँ कसरी माग्नुपर्छ र कसरी हुन्छ भन्ने चाहिँ अब सम्भव छ भन्दाखेरि चाहिँ नेपाली सिट चाहिँ हामीले बिएलको सिट जब घटेर 16देखि 13 भयो, त्यसरी नै नेपाली सिट चाहिँ उडेको हो होइन। र त्यति चाहिँ अर्डिनेन्स पास मात्रै भएको छ। त्यो अर्डिनेन्स पास भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हाम्रो सांसदले, हाम्रो लोकसभा सांसदले चाहिँ यो इस्यु चाहिँ पार्लियामेन्टमा उठाउनुपर्छ र हामीले यसमा क्लियर लेखेको छ, जुन प्रकारले के भन्छ बिएलको सिट घट्यो, त्यसरी नै नेपालीको सिट जुन चाहिँ प्रकारले के भन्छ हराएको छ, त्यो गुमाएकोलाई चाहिँ त्यो कुनै कानुन होइन, त्यो एउटा अर्डिनेन्सको आधारमा बनिएको कुरा हो र यसलाई अप्रोच गर्नु सक्छ। यो चाहिँ पोलिटिकल will हो। अगर हाम्रो सरकारले, हाम्रो एमपीले र बीजेपीले पनि साँच्ची नै यो स्वर्ण जयन्तीमा हामीलाई गिफ्ट दिनु सक्छ भन्यो भने चाहिँ यो चाहिँ उहाँहरूको पोलिटिकल will हो र यो पोलिटिकल will उहाँहरूले चाहियो भने चाहिँ हाम्रो नेपाली दाजुभाइको सिट चाहिँ पुनर्बहाली हुने सम्भव छ।
र अब सिक्किमे नागरिक समाजको तपाईँ रिप्रेजेन्ट गर्नुहुँदैछ, अब अहिले सिक्किमे नागरिक समाज त्यति एक्टिभ देखिँदैन है, तर पनि तपाईँले इनिसिएटिभ लिइरहनु भएको छ, किन हो, तपाईँले के लिनु?
हेर्नुहोस्, सबैभन्दा कुरा त चुनाव त एउटा सिजन हो होइन, चुनाव भन्ने एउटा सिजन हो र त्यो सिजनमा नै राजनीतिक पार्टीहरूले हरेकवटा मुद्दा उठाउँछ, हरेकवटा कुरा गर्छ, तर त्यसलाई भन्छ हरेक दिन त्यसलाई के भन्छ फलोअप गर्दैन उहाँहरूले। उहाँहरूले एउटा मुद्दा उठाउँछ, उहाँहरूले कराउनुहुन्छ, गाली गर्नुहुन्छ, त्यहाँदेखि त्यो दबिएर जान्छ। तर हामी एउटा सिभिल सोसाइटीको एउटा सङ्गठनले चाहिँ के प्रयास गरेको भन्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ हामीले बारम्बार उठाएर, किनभने हामीलाई गाली गर्नु छैन, योपालि त हामीले सरकारलाई गाली गरेको पनि होइन, कसैलाई के भन्नु पनि छैन। योपालि चाहिँ हाम्रो दायित्व हो नि, हरेक सिक्किमेको दायित्व हो। हाम्रो सिक्किमको आमाले हामीलाई दिएको अधिकार, हाम्रो अस्तित्व त्यत्रो दिएपछि हामीले 1% कन्ट्रिब्युसन हाम्रो सिक्किमको आमालाई पनि दिनुपर्छ। भोलिको आउने भावी पिँढीले पनि त्यति नै फाइदा उठाउनु पाउनु पर्यो जति हामीले आज उठाउँदैछ। त्यसले गर्दाखेरि सिभिल सोसाइटीले भन्दा चाहिँ यो राजनीतिकरण देख्दैन, नत्र कुनै एउटा पोलिटिकल पार्टीले राम्रै इस्यु उठाओस् तर भोलि यो राजनीति गर्यो भन्नु सकिन्छ र जनताले पनि त्यो सोच्छ उनीहरूले पोलिटिक्स गर्दैछ। तर एउटा सिभिल सोसाइटीले गर्दा चाहिँ त्यो राजनीतिकरण हुँदैन र यो सबै सिक्किमेको हकमा हो। यो सिक्किमे बाहेक हामीले कुनै कुरा गरेको छैन र सरकारले चाहिने यो हुन्छ र हामी आशा गर्छौँ कि सरकारले पनि छिटोभन्दा छिटो गरोस्, किन भन्दाखेरि यहाँ प्राइम मिनिस्टर भिजिट हुने कुराहरू हामी सुन्दैछौँ र उहाँ आएको भन्दा अगाडि चाहिँ हाम्रो आर्थिक सुधार चाहिँ गर्नुपर्छ, हाम्रो पोलिटिकल जुन चाहिँ पनि लङ पेन्डिङ इस्युजहरू छ त्यो माथि चर्चा हुनुपर्छ। एटलिस्ट गभर्मेन्ट अफ इन्डियाले यो कुरा बुझ्यो भने चाहिँ हामीले साँच्ची नै योपालिको गिफ्टमा हाम्रो रहेको जति पनि थाँतीमा रहेको अधिकार चाहिँ सुनिश्चित हुन्छ जस्तै मलाई लाग्छ।